अमेरिकाको डिभी 2026 को के हुँदैछ त, आउनुहोस् यसबारेमा छोटो चर्चा र जानकारी तपाईहरुलाई लिएर आएको छु। अमेरिकाको विदेश मन्त्रालय अर्थात् डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले राष्ट्रिय सुरक्षा समीक्षा र पृष्ठभूमि जाँच प्रक्रियालाई थप कडा बनाउने उद्देश्यले डिभी 2026 कार्यक्रम अन्तर्गत भिसा जारी गर्ने प्रक्रिया स्थगित गरेको सबै तपाईँ हामीलाई थाहा नै छ। विश्वभरका विजेतासँगै हजारौं नेपाली यो स्थगनसँगै गहिरो अन्योलमा परेका छन्, जो भिसा यो डिभी भिसा पाएकाहरू। अमेरिकी अध्यागमन कानुन इमिग्रेसन एन्ड नेसनालिटी एक्ट अनुसार डिभी 2026 कार्यक्रम अन्तर्गत भिसा जारी गर्ने वा अमेरिकाभित्रै रहेकाहरूको एडजस्टमेन्ट अफ स्टाटस एओएस गर्ने सम्पूर्ण प्रक्रिया सेप्टेम्बर 30, 2026 अमेरिकी आर्थिक वर्ष अन्त्यभित्रै पुरा भइसक्नुपर्नेछ। यदि सेप्टेम्बर 30 अगाडि नै विदेश मन्त्रालय, अमेरिकाको विदेश मन्त्रालयले यो रोकिएको डिभी लटरी हटाएन वा सङ्घीय अदालतले कुनै विशेष आदेश जारी गरेन भने कानुनत यो वर्षका लागि विनियोजित डाइभर्सिटी भिसा डिभी कोटा स्वतः समाप्त, एक्सपायर हुने ठूलो कानुनी जोखिम रहेको छ। विदेश मन्त्रालयको यो एकपक्षीय रोक विरुद्ध अहिले अमेरिकाका विभिन्न सङ्घीय फेडरल अदालतहरूमा कानुनी चुनौती दर्ता भई मुद्दाहरू विचाराधीन रहेका छन्। कानुन व्यवसायी तथा आवेदक समूहहरूले सेप्टेम्बर 30 को कडा समय सीमालाई ध्यानमा राख्दै अमेरिकाको विदेश मन्त्रालयलाई तोकिएको समयभित्र भिसा प्रक्रिया पुनः सुचारू गर्न परमादेश जारी गर्न माग गरेका छन्। विगतका वर्षहरूमा पनि यस्ता मागहरू भएका थिए। प्रशासनिक रोकावट हुँदा, अमेरिकी सरकारको रोकावट हुँदा अमेरिकी सङ्घीय अदालतहरूले सेप्टेम्बर 30 अगाडि नै भिसा जारी गर्न वा मुद्दा विचाराधीन रहेका आवेदकहरूका लागि निश्चित कोटा सुरक्षित राख्न आदेश दिएका थिए। र यसपटक पनि सेप्टेम्बर 30 अगाडि अदालतबाट कुनै आदेश आउन सक्ने अड्कल काटिएको छ। सुरक्षित राख्न आदेश दिएका ऐतिहासिक नजिरहरू हामीले यसअघि पनि देखेका थियौँ। यसपटक पनि सेप्टेम्बर 30 अगाडि नै अदालतबाट सकारात्मक आदेश आउने अपेक्षा धेरैले गरेका छन्। यदि अदालतबाट सकारात्मक आदेश आएन भने यस वर्षको डिभी सबै कार्यक्रम रद्द हुन सक्नेछ। अमेरिकी दूतावास वा कन्सुलरमा पहिले नै तोकिएका अन्तर्वार्ताहरू भने रद्द गरिएका छैनन्। आवेदकहरूले तोकेको समयमा उपस्थित भई इन्टरभ्यू दिन र कागजात पेश गर्न पाउनेछन्। तर इन्टरभ्यूमा सफल भए तापनि स्थगन फुकुवा नभएसम्म, अहिले रोकिएको यो स्थगन फुकुवा नभएसम्म वा अदालतको नयाँ आदेश नआएसम्म पासपोर्टमा भौतिक भिसा स्ट्याम्प भिसा वा ग्रिन कार्ड स्वीकृत भने हुने छैन, भिसा स्वीकृत हुने छैन। त्यसैले आवेदकहरूलाई कुनै पनि असत्यापित अफवाह हल्लाको पछाडि नलागी अमेरिकाको आधिकारिक वेबसाइट dvprogram.state.gov मा नियमित अनुगमन गर्न र अदालतबाट जुनसुकै बेला आउन सक्ने सम्भावित निर्णयपछि प्रक्रिया द्रुतगतिमा अघि बढ्न सक्ने भएकाले आफ्ना सम्पूर्ण कागजातहरू तयारी अवस्थामा राख्न सुझाव दिएको छ। त्यसकारण तपाईँ पनि 2026 को डिभी विजेता हुनुहुन्छ भने सेप्टेम्बर 30 अगाडि अदालत वा अमेरिकाको विदेश मन्त्रालयले कुनै पनि निर्णयहरू गर्न सक्ने हुन सक्छ र अदालतमा यो मुद्दा परेको छ र अदालतले कुनै आदेश दिन सक्छ सेप्टेम्बर 30 अगाडि नै। यदि सेप्टेम्बर 30 अगाडि कुनै आदेश दिएन भने 2026 को भिसाहरू रद्द हुन सक्ने सम्भावना प्रबल रहेको छ। त्यसकारण आशा गरौँ अदालतबाट कुनै आदेश आउनेछ र 2026 मा रोकिएका डिभी भिसाहरू पुनः सुचारू हुने अपेक्षा गरौँ। थप जानकारीहरू, यस्तै जानकारीका लागि हाम्रो US Nepal post, TikTok, Facebook, YouTube हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेट दिँदै जानेछौँ। धन्यवाद।